यो चाहिँ हाम्रो एरिया अहिले पानी परिरहेको अवस्था। अहिले काठमाडौँभरि नै यस्तै छ कि काठमाडौँको कुरा गर्ने, यो नेपालभरि नै अवस्था यस्तै नै छ र विभिन्न ठाउँमा नदीबाट पानी किनारामा आइरहेको कुरा आइरहेको छ। अलिकति सचेत रहनु होला। रोडको अवस्था यस्तो छ, पानी जमेको कारणले गर्दा। यो चाहिँ माकलबारी सानो पुल एरिया, अहिले पानीको अवस्था यस्तो छ। हाम्रो यो बागमती किनार यस्तो छ। अहिले गोकर्ण साइडको बागमतीको अवस्था यस्तो छ। नमस्कार, नमस्कार, म राज श्रेष्ठ। अहिले चाहिँ अब म घर अगाडि नै छु। हाम्रो एरियामा चाहिँ अहिले बागमतीको अवस्था यस्तो छ। देशभर नै अहिले भारी वर्षाको कारणले गर्दा नदी नालामा बाढी एकदमै बढेर अहिले मानव बस्तीतिर आइरहेको अवस्था छ। अलिकति सचेत हुनुपर्ने अवस्था पनि छ र यदि तपाईँहरूको काम छैन भने आज त अब घरमै बस्न सक्नुहुन्छ, किनभने बाहिर सजिलै हिँड्न सक्ने अवस्था पनि छैन। र म पनि यति बेला चाहिँ हाम्रो एरियामा गोकर्णेश्वर एरिया, माकलबारी एरियामा चाहिँ बागमतीको अवस्था र यहाँको जनजीवनको अवस्था के रहेछ भनेर सर्वमा हेर्न आइरहेको छु। म यहाँलाई बागमती देखाउँछु है त। यो बागमती कोरिडोर पनि यस्तो छ पानी
गाडीमा लानुपर्ने, अब गाडीमा जाने बेला भाइ
अहिले हाम्रो एरिया चाहिँ यस्तो छ। यसरी मान्छेहरूको आवजात भइरहेको छ यो बागमती कोरिडोरको। अहिले देशभरकै अवस्था यस्तो छ, अलिकति सचेत रहनु होला। अलिक परसम्म म पनि यहाँ के रहेछ, यताको अवस्था कस्तो रहेछ भनेर चाहिँ हेर्न आएको, घरबाट नजिकै छ। अब हाम्रो चाहिँ अलिकति यो अब यो बागमतीको एरिया, यो बागमती भइहाल्यो, यो बागमती कोरिडोर। अब कोरिडोरबाट मेन रोड चाहिँ यता, त्यहाँबाट मेन रोड सुरु हुन्छ भनेपछि अलिकति ग्याप नै छ। यो माकलबारी एरिया हेर्नुहोस्, अहिले झरीमा रुजेको काठमाडौँ, झरीमा रुजेको माकलबारी गोकर्णेश्वर, यो अवस्था छ। यस्तो अवस्था छ
पानीमा।
हेर्नुहोस्। बागमतीको यो अवस्था, सानो पुल यस्तो छ अहिले, पानी ओभरफ्लो, पुलबाट पानी गइरहेको।
बाटो परिवर्तन गरिरहेको छ र भित्रिने क्रम छ। यो चाहिँ नाला पस्ने बाटो आउने क्रम जारी छ। अलिक सचेत रहनुहोला। अहिलेको अवस्था।